सानसानो केटाहरू पनि समातेको। त्यो विद्यार्थीहरूलाई के पनि थाहा छ, के के गर्यो भनेर। म देखेपछि मुसा भागेर जस्तै भागेको बेला आउँदाखेरि। अनि यसो हेरेँ जाडोमा घाम तापिरहेको, मैले नजाउँ भनेर हाम्रो ज्ञान राईलाई म घाम ताप्न आउँदैन, उनीहरूलाई कुटुरौँ छ, के के गर्यो भएको छ सोध्नुहोस् तपाईँहरूले भनेर म फेरि जेलभित्रै आएर सिधा गोडेर बस्थेँ। अनि के थाहा भयो भने उनीहरूले राति राति यस्तो के नदेखिने गरी लैजाने छ, रोहितको घर देखाउनु छ। भक्तपुरको मान्छेलाई रोहित भनेर थाहै थिएन। त्यसमा केन्द्रीय समितिको मान्छेलाई नागमन भनेर थाहै थिएन, एक दुईजना भए स्थिति त्यस्तो थियो। अनि के देखाउनु, कसको घर देखाउनु बिचराहरूलाई, खोइ त देखाएको भन्छ, फेरि पिट्छ, भन्छु भन्छु भन्छ, फेरि लिएर जान्छ, कहाँ देखाउनु। नागमनको घर देखाउँछ भनेर नागमन पनि त चिनेन, यिनीहरू पुर्ख्या पछि मलाई कहाँ चिन्नु, आफ्नो टोलको मान्छेले त चिन्दैन। त्यसैले अनाहकमा यहाँ एउटा उखान छ, कर्पूरो काट्नलाई तरबार चाहिँदैन, च्यापुलाई तर्साउनको निम्ति न्यु चाहिँदैन। भक्तपुरको किसानहरूलाई तर्साउनको निम्ति कुनै न्यु चाहिएन भनेर त्यो बिचरा केटाकेटीलाई के थाहा हुनु, पिट्दा पिट्दा जेल पठाइदियो। हेर त्यहाँ जेलमा छ न्यायमन, उसँग बोल्यो केही भन्यो तिमीलाई बाँसमा झुन्ड्याएर पिट्छु भनेर तर्साइदियो। अनि ती केटाहरूले ल्याएर वकिलहरू ल्याएर रोहितले मार मार्नु भनेको अनि हामीले मारेको हो भनेर मामला बनाइछ, लेखिदियो भन्छ वकिलले। तर जेलमा लेखेको कुरा लागु हुँदैन अदालतमा। त्यस बेला उनीहरूले जबरजस्ती गरे मात्रै हो। त्यो विद्यार्थीहरूको मुद्दै चल्छ कि चल्दैन, 16 भेट्नु त्यहाँ है मैले लेख्यो भने त्यो वकिल त चुपचाप लगाएर हेरिरहेछ। तपाईँलाई डर लाग्दैन? के को डर? आफूले बेमानी गरेको, कसैलाई हानि गरेको भए पो डर छ। हामी त हामीलाई डर सरकारी त्यस्ता लग्ने सक्ने मान्छेहरू भित्र आएर अनेक गर्थे, तर हामीले सिधा जवाब हामी बाधा तर संजोगले मैले गएँ त्यहाँ, यो बमकाण्डको मान्छेहरू पनि थियो त्यहाँ है, काङ्ग्रेस पनि अरू अरू पनि थिए त्यहाँ। तर हाम्रो राजनीति कस्तो छ भने उनीहरू दसैँतिर बाहिरबाट चन्दा उठाएर ल्याएको त्यो खानेकुराहरू मासु सासु पठाइदिने रहेछ। अनि हाम्रो उनीहरूलाई पनि दिनुपर्छ, बमकाण्डलाई पनि दिनुपर्छ भनेर हामी भन्यौँ। न एमालेको मान्छेहरू मान्छे, न काङ्ग्रेस मान्छन्, न जनमोर्चा के के भन्ने कोही पनि भन्दैन, हुँदैन। उनीहरूले यस्तो गरिरहेको छ। तपाईँहरूको त्यसो सात सातमा मान्छे मारे होइन, तपाईँहरूले भाडा हाकिम मारेको छ, अरू मारेको छ, मैले नहाने। तपाईँले लुटे होइन ठाउँ ठाउँमा, अनि झापामा मान्छे मारे होइन, साथसाथ ठाउँ ठाउँमा तराईमा पनि त मान्छे मारे हो। त्यसैले बमकाण्ड भयो, उनीहरूले पनि आफ्नो सम्पत्तिको निम्ति डकैती गरे होइन, त्यसलाई राजनीतिको निम्ति गरेको। त्योसँग हामी सहमत छैनौँ, तर तपाईँहरूसँग पनि त हाम्रो सहमति छैन नि राजनीतिमा। तपाईँहरूले दिनुहुन्न, डराउनुहुन्छ भने हाम्रो पार्टी जानुहोस् त्यहाँ, हाम्रो भागलाई लिएर त्यो बमकाण्डहरूसँग पनि हामीले खायौँ। त्यसपछि अनि बमकाण्डका साथीहरूलाई राखेर हामीले सँगै खायौँ। अनि हाम्रो आचार्य बासुलाजीलाई उहाँ त अलि हँसाउनुहुन्छ, उहाँले राजनीतिक कार्यकर्ता भाइ बहिनीलाई छछाइ त्यस्तो लुकाएर गेट सिट गाएर हामी जान्छौँ, त्यतातिर सबैको ध्यान जाने हो। अनि उहाँ त गेट सिट गाएर जाने बेलामा उहाँले पछाडिबाट देख्यो। त्यसले गर्दाखेरि त्यो बमकाण्डको सबै मान्छेहरू उनीहरूलाई हाम्रो साथीले के बताइदियो भने, हेर भाइ, तिमीहरूको गल्ती होइन, यो बम फाल्दैमा क्रान्ति हुने भए त धेरै देशमा क्रान्ति हुन्छ, एकै दिन पनि हुन्थ्यो, त्यो हुँदैन। जहिलेसम्म जनताले बुझ्दैन त्यसलेसम्म क्रान्ति हुँदैन, बम फालेर मात्रै हुँदैन। गल्ती तपाईँहरूको होइन। उहाँले फेरि उनीहरूको पहिले नै सर्टिफिकेटहरू सबै चलाइदियो।